मोदीलाई नेपाली भाषामा बालेनको जवाब। लगातार दोस्रो पटक T20 विश्वकप जितेकोमा बधाई ज्ञापन। दलगत विद्यार्थी संगठन र कर्मचारी संगठन खारेज गर्ने बालेनको तयारी। समानुपातिकतर्फ रासोपाले 50 लाख मत कटायो, दुई तिहाईको सरकार चलाउने। बालेन प्रधानमन्त्री बन्ने कुरामा शङ्का नगर्न बालेनका वफादार राजु पाण्डेको भनाई। नेताहरूले दायाँ बायाँ बोले सही नहुने भन्दै दिए डिपी अर्याललाई चुनौती। काङ्ग्रेस खुम्चिँदा दबावमा गगनका नेताहरू भन्छन् राजीनामा होइन समीक्षा गरौँ। चुनावमा देउवा पक्षले असहयोग गरेको आशंका। 15औं महाधिवेशनमा जान माग। काठमाडौँ बन्यो विश्वकै दोस्रो प्रदूषित सहर। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन स्वास्थ्य मन्त्रालयको आग्रह। थप पतनको बाटोतिर नेपालका कम्युनिस्ट पार्टीहरू इतिहासको कुनामा सीमित हुने। कम्युनिस्टको गढ भन्ने प्युठानमा रासोपाले बजायो घन्टी। 9 जनाको जमानत नै जफत। सुदूरपश्चिमका मतदाताले जिताएनन् 11 पूर्व मन्त्री र 1 पूर्व मुख्यमन्त्रीलाई। कुलमानले भने जनताको मन जित्ने तर मत जित्न सकिन। अर्थमन्त्री रामेश्वर खनालले बुझाए कूटनीतिक पासपोर्ट, मन्त्री बन्ने फेरि चर्चा। उपभोक्ता ठग्ने ग्यास उद्योग र विक्रेतालाई कारवाही गर्न महासंघको माग। रुकुम पश्चिममा विवाहमा गएका दुई किशोरी मृत भेटिए, एक बेपत्ता। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भारत जाँदै। गण्डकीमा नेकपा एमाले 0, कास्कीमा 7342 मत बदर। कास्की निर्वाचनमा 49 मध्ये 40 जना उम्मेद्वारको जमानत जफत। कैलालीमा प्रहरी जवान मृत्यु घटना छानबिन गर्न समिति गठन। निशुल्क उपचार हटाएको हल्ला फैलाएपछि सुनिलको प्रस्तुति। चुनावमा हारजित र सत्कर्मबीच सम्बन्ध हुँदैन। ट्रम्पको बयानपछि विश्व बजारमा तेलको मूल्य घट्यो। होर्मुज मार्ग रोकिए, कडा कारवाहीको चेतावनी लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा आज पनि हामी तपाईहरूमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालका बालेनले जवाफ फर्काएको सम्बन्धी समाचारको प्रसङ्गबाट। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जालमा दिएको शुभकामना सन्देशमा रासोपाका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्री बालेनले जवाफ दिएका छन्। मोदीले अङ्ग्रेजी भाषामा लेखेको स्ट्याटसमा बालेनले नेपाली भाषामा जवाफ दिएका हुन्। बालेनले आफूलाई शुभकामनाका लागि धन्यवाद ज्ञापन गरेका छन्। नेपाल र भारतबीच विद्यमान ऐतिहासिक घनिष्ठता तथा बहुआयामिक सम्बन्धलाई आगामी दिनमा अझ सुदृढ, प्रगाढ र परिणाममुखी बनाउन आपसमा सहकार्य गर्ने विश्वास उनले व्यक्त गरेका छन्। साथै लगातार दोस्रो पटक विश्वकप उपाधि जित्न सफल भएकोमा भारत सरकार र भारतीय जनतालाई हार्दिक बधाई ज्ञापन समेत गरेका छन्। मोदीले बालेन र रासोपा सभापति रवि लामिछानेलाई फोन गरेर आम निर्वाचनमा जित हासिल गरेकोमा बधाई दिएका थिए। काठमाडौँ 3बाट निर्वाचित रासोपा सांसद राजु पाण्डेले बालेन शाह प्रधानमन्त्री बनाउन आनाकानी गरिए राम्रो नहुने भन्दै नेताहरूलाई जे पायो त्यही नबोल्न चेतावनी दिएका छन्। पत्रकारहरूले डिपी अर्यालले बोलेको कुरा उठाउँदै बालेनको सिपाही हुँ भनेर चुनाव जितेका पाण्डेसँग प्रश्न सोधेपछि उनी झोकिएका हुन्। विभिन्न सञ्चारकर्मीसँग कुराकानी गर्दै पाण्डेले पार्टीको सहमति विपरीत दायाँबायाँ कुरा गर्न भए नगर्न चेतावनी दिए। उनले रासोपाका नेताहरूको ध्यान आकर्षण समेत गराएका छन्। पाण्डेले डिपी अर्यालप्रति लक्षित गर्दै भने उहाँले भनेको मलाई थाहा छैन, भनेको हो भने गैर जिम्मेवार कुरा हो। त्यही गैर जिम्मेवार कुरा गरेर जनता कसैले पनि सहनेवाला छैन। हाम्रो प्रधानमन्त्रीको उम्मेद्वार वरिष्ठ नेता बालेन शाह हो, त्यसमा कन्फ्युज नहुन अनुरोध गर्न चाहन्छु। चाहिने नचाहिने भन्ने छुट छैन, उनले भनेका छन्। सुदूरपश्चिमका मतदाताले चुनाव लडेका 11 पूर्व मन्त्री र एक मुख्यमन्त्रीलाई यसपटक चुनावबाट हराइदिएका छन्। प्रदेशका मतदाताले पुराना र पटक पटक अवसर पाएका नेताहरूलाई यसपटक जिताउने गरी भोट नदिएको देखिएको छ। फेरि पनि संसद पुग्ने उद्देश्यले चुनावी मैदानमा उत्रिएका विभिन्न दलका 11 जना पूर्व मन्त्री, एक पूर्व मुख्यमन्त्रीलाई यसपटक मतदाताले अस्वीकार गरेका हुन्। यसपटकको चुनावमा सुदूरपश्चिमका लामो समयदेखि राजनीति गर्दै आएका नेताहरूले नै आफ्नो साख जोगाउन सकेनन्। अछाम 1मा नेकपाका नेता डाक्टर भीमबहादुर रावल, नेपाली काङ्ग्रेसका भरतकुमार सुवारले 526 मतको झिनो अन्तरले पराजित गरे। उता डोटीमा पूर्व मुख्यमन्त्री त्रिलोचन भट्टको अवस्था झनै दयनीय बन्यो। उनी चौथो स्थानमा सीमित भए। त्यता काङ्ग्रेसकै भरतबहादुर खड्काले जित निकालेका थिए। पुराना दलका चर्चित अनुहारहरूलाई यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नयाँ उम्मेद्वारहरूले ठूलो धक्का दिएका छन्। कैलाली 5मा पूर्व मन्त्री प्रेमबहादुर आले रासोपाका आनन्दबहादुर चन्दसँग र कञ्चनपुर 1मा पूर्व मन्त्री बिना मगर रासोपाकै जनकसिंह धामीसँग पराजित हुँदै संसदसम्म पुग्न असफल भएका हुन्। 2046 सालको आन्दोलनपछि नेपाली राजनीतिमा निरन्तर बलियो उपस्थिति देखाएका नेपालका कम्युनिस्ट पार्टीहरू पछिल्लो निर्वाचनसँगै अस्तित्वकै सङ्कटमा पर्न थालेका छन्। पार्टी नीति र नेतृत्वकै कारण नेपालका कम्युनिस्टहरूको आगामी दिनमा अझै क्षयीकरण हुने आकलन गरिएको छ। 2015 सालको पहिलो आम निर्वाचनमा कुल 109 सिटमध्ये नेपाल कम्युनिस्ट पार्टीले जम्मा 4 सिटमा जित निकालेको थियो, जति बेला नेपाली काङ्ग्रेसले 2/3 अर्थात् 74 सिटमा विजय हासिल गरेको थियो। तर पञ्चायत व्यवस्थाको अन्त्यपछि एकैपटक नेपालमा कम्युनिस्ट नामका पार्टीहरूको मत काङ्ग्रेससँग प्रतिस्पर्धा गर्ने गरी विकास भएको देखिन्छ। पछिल्लो सर्वनाक हारसँगै फेरि पनि कम्युनिस्ट नामका विभिन्न पार्टीको नेतृत्व गरेका व्यक्तिहरूले आफूहरू समयानुकूल सचिने सङ्केत देखाएका छन्। चुनावी मत परिणाममा पछि एमालेमा धेरै नेतृत्व तहदेखि कार्यकर्तासम्मले पार्टी नेतृत्व परिवर्तन गर्ने बहस सुरु गरिसकेका छन्। तर अध्यक्ष केपी शर्मा ओलीले भने राज्य सत्ता च्युतदेखि चुनावी परिणामलाई स्वीकार गरेर नेतृत्व छाड्न सङ्केत देखाएका छैनन्। बरु उनी निकटका पार्टी सचिव महेश बस्नेतले भर्खरै पार्टीमा अधिवेशन सम्पन्न भएकाले नेतृत्व परिवर्तनको विशेष सही नभएको प्रतिक्रिया दिइसकेका छन्। त्यस्तै अर्का नेपालका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि आत्मसमीक्षा रूपान्तरणको कुनै सङ्केत देखाएका छैनन्। पछिल्लो समय काठमाडौँ उपत्यकासहित देशका प्रमुख सहरहरूमा वायु प्रदूषण अत्याधिक बढेसँगै स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयले आम नागरिकलाई विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयले वायु प्रदूषणका कारण मानव स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भन्दै अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन अपिल गरेको हो। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार काठमाडौँ, पोखरा, विराटनगर लगायत तराईका विभिन्न क्षेत्रको हावामा हानिकारक पर्टिकुलेट म्याटर PM 2.50 को मात्रा निकै बढेको छ। सास प्रश्वास छालाको माध्यमबाट शरीरभित्र पस्ने यी सूक्ष्म र हानिकारक कणहरूले मानव स्वास्थ्यमा गम्भीर जोखिम निम्ताउने उनले बताएका छन्। प्रतिनिधि सभाको निर्वाचनमा अपेक्षित परिणाम ल्याउन नसकेपछि नेपाली काङ्ग्रेसमा 15औं महाधिवेशनको तर्फ पार्टीलाई लैजान नेताहरूले दबाव बढाउन थालेका छन्। आफूसहित पार्टीले लज्जास्पद हार बिहोरेपछि विशेष महाधिवेशनबाट आएका सभापति गगन थापाले राजीनामा दिने मनस्थिति बनाएको विशेष सार्वजनिक भएको थियो। बदलियो काङ्ग्रेस बदल्छौँ देश भन्ने सङ्कल्पका साथ नयाँ नेतृत्वको साथ आएको काङ्ग्रेसलाई जनताले रुचाएनन्। हिजो उपसभापति विश्वप्रकाश शर्मासँग भेटमा सभापति थापाले राजीनामा दिने बताएका थिए। तर पार्टी उपसभापति शर्मासहित अधिकांश नेताहरूले अहिले राजीनामा समस्या समाधानको निकास नभएको बताउन थालेका छन्। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन प्युठानमा राष्ट्रिय जनमोर्चासहित 9 दलका उम्मेद्वारको जमानत जफत भएको छ। खसेको सदर मतको 10% मत प्राप्त गर्न नसक्दा उनीहरू जमानत जोगाउन असफल भएका हुन्। कुनै समय मसालको लाल किल्ला भनिने प्युठानमा उसकै खुल्ला संगठन राष्ट्रिय जनमोर्चा राजमाका उम्मेद्वार तिलकबहादुर जीसी 7654 मतसहित पाँचौं स्थानमा सीमित भए। आवश्यक मत नपुग्दा उनले जमानत जोगाउन सकेनन्। त्यसो त राजमु अध्यक्ष चित्रबहादुर केसीको गृह जिल्ला बागलुङका दुवै क्षेत्रमा पनि रासपा हाबी हुँदा राजमुको 8 उम्मेद्वार जमानत जोगाउन असफल भएका हुन्। उज्जवल नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्ना पार्टीले चुनावमा प्राविधिक रूपमा हार बिहोरे पनि जनताको मन जितेको दावी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा मंगलबार चुनावको समीक्षा गर्दै अध्यक्ष घिसिङले परिवर्तनको अपेक्षासहित भारी जनमत पाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुशासन र समृद्धिको आकांक्षा पूरा गर्न शुभकामना समेत दिएका छन्। उनले नयाँ सरकारले गर्ने राम्रो कामको समर्थन गर्ने तर गलत काम भएमा सडकबाटै रचनात्मक खबरदारी गर्ने प्रष्ट घोषणा गरेका छन्। इलाका प्रहरी कार्यालय टिकापुरको निर्माणाधीन भवनको छतबाट खसेर उपचारका क्रममा प्रहरी जवान सन्देश चदारको मृत्यु भएको घटनाले छानबिन गर्न समिति गठन गरिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक डीएसपी योगेन्द्र तिमिल्सिनाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको हो। कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी नरेन्द्र चन्दले घटनाको सत्य पत्ता लगाउन समिति बनाएको जानकारी दिए। प्रहरी जवान चदरा छतबाट खसेर मृत्यु भएपछि एसपी चन्द स्वयं टिकापुर पुगेका छन्। उनले घटनास्थलको निरीक्षण गर्नुका साथै घटनाबारे जानकारी लिएका छन्। जवाबदेही निगरानी समूहले जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठन भएको आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। समूहले मंगलबार एक विज्ञप्ति जारी गर्दै सार्वजनिक चासो र सरोकार भएको उक्त प्रतिवेदन आम नागरिकमा ल्याउनु पर्ने भनेको हो। समूहले विज्ञप्ति मार्फत भनेको छ, प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने भन्ने सरकारको तजबिजको विषय होइन। प्रतिवेदनबारे जानकारी पाउने आम नागरिकको संविधान प्रदत्त अधिकार हो भन्ने छानबिन प्रतिवेदनलाई यथाशीघ्र सार्वजनिक जानकारीमा ल्याउनु सरकारको दायित्व हो। अर्थमन्त्री रामेश्वर खनालले रातो पासपोर्ट फिर्ता गरेका छन्। मंगलबार अर्थमन्त्री खनालले प्रयोजन सकिएको बताउँदै उक्त पासपोर्ट फिर्ताका लागि प्रशासन महाशाखामा बुझाएका हुन्। मलाई अर्थमन्त्रीको हैसियतमा प्रयोग गर्न उपलब्ध गराएको एक कूटनीतिक राजधानीको प्रयोजन समाप्त भएकाले परराष्ट्र मन्त्रालयको राजधानी विभागमा फिर्ता बुझाइदिनु राजधानी यसै साथ संलग्न राखी अनुरोध गरेको छु, उनले लेखेको पत्रमा भनिएको छ। नोबेल मेडिकल कलेज र काठमाडौँ मेडिकल कलेज केएमसीका सञ्चालक समेत रहेका काङ्ग्रेस नेता डाक्टर सुनिल शर्माले चुनाव नतिजा जे जस्तो भए पनि नागरिकको सेवा र निशुल्क उपचारको कार्य निरन्तर रहेको बताएका छन्। मोरङ 3मा पराजित भएसँगै अस्पतालले दिँदै आएको निशुल्क सेवा शर्मालाई हटाएको सामाजिक सञ्जालमा हल्ला फैलाइएपछि उनले स्पष्टीकरण दिएका हुन्। शर्माले भनेका छन्, चुनावमा हार वा जित हुनु र सामाजिक सेवा तथा सर्व सत्कर्मबीच कुनै सम्बन्ध हुँदैन, न त कहिले थियो। समाज र राष्ट्रप्रतिको हाम्रो दायित्वलाई आत्मसात गर्दै आगामी दिनमा पनि यस्ता सेवा र सहयोगका कार्यहरू देशभर निरन्तर जारी रहन्छन्, उनले भनेका छन्। ग्यास विक्रेता महासंघ नेपालले बजारमा खाना पकाउने ग्यासको कृत्रिम अभाव सिर्जना गर्ने र सरकारले तोकेको मूल्यभन्दा बढी लिने जो कोहीलाई कानुनी कारवाही गर्न सरकारसँग माग गरेको छ। महासंघले मंगलबार विज्ञप्ति जारी गर्दै बजारमा ग्यास अभाव भएको र केही ठाउँमा विक्रेताहरूले अनुचित मूल्य दिएर उपभोक्तालाई मर्कामा पारेको समाचारप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मध्यपूर्वमा देखिएको पछिल्लो अशान्तिका कारण भविष्यमा ग्यास नपाइने हो कि भन्ने चिन्ता उपभोक्तामा पर्नु स्वाभाविक भएको महासंघले उल्लेख गरेको छ। तर यस्तो विषम परिस्थितिको फाइदा उठाएर सरकारले तोकेको मूल्यभन्दा बढीमा ग्यास बिक्री वितरण गर्नु गम्भीर अपराध भएको महासंघको ठहर छ। फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा कास्कीमा 7,342 मत बदर भएको छ। जिल्लाका तीन निर्वाचन क्षेत्रमा कुल 1,88,076 मत खसेकोमा 1,80,734 मत सदर भएको। कास्कीमा तीनवटै निर्वाचन क्षेत्रमा गरी 40 उम्मेद्वारको जमानत जफत भएको छ। सदर मतको 10% प्राप्त गर्न नसक्ने उम्मेद्वारको धरौटी रकम जमानत जफत हुने कानुनी व्यवस्था छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध चाँडै अन्त्य हुने र स्ट्रेट अफ होर्मुजबाट तेल आपूर्ति जारी रहने सङ्केत दिएपछि विश्व बजारमा तेलको मूल्य घटेको छ। ट्रम्पको बयानपछि तेलको मूल्य घटेर करिब $88 प्रति ब्यारेल पुगेको छ, जबकि एक दिन अघि मात्र मूल्य $117 प्रति ब्यारेलसम्म पुगेको थियो। हाल ब्रेन्ट क्रुड तेलको एक ब्यारेलको मूल्य $93भन्दा बढी रहेको बताइएको छ। ट्रम्पले चेतावनी दिँदै भनेका छन् कि यदि इरानले स्ट्रेट अफ होर्मुजबाट तेलको आगमन रोक्ने कुनै कदम चाल्यो भने उसले अन्ततः कडा कारवाहीको सामना गर्नुपर्नेछ। विश्वको करिब 20% तेल आपूर्ति यही मार्गबाट हुने मानिन्छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, यदि इरानले स्ट्रेट अफ होर्मुजबाट तेलको आगमन रोक्ने प्रयास गर्यो भने संयुक्त राज्य अमेरिकाले इरानमाथि पहिलेभन्दा 20 गुणा कडा हमला गर्ने चेतावनी समेत दिएका छन्। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।